यस भिडियोमा भने आज भइसकेको बिजनेस स्ट्याटिस्टिक्सको इक्जामिनेसन्समा तपाईँहरूको ग्रुप ए को क्वेसन्सहरू कति कति मिल्यो त भनेर अब तपाईँ करेक्सन गर्नुहोस् है त। ल, मैले यहाँ क्वेसन सारेर टक्क यहाँनिर यसको ग्रुप ए को चाहिँ एन्सर भनिदिँदैछु है त। ल, भिडियोलाई अन्तिमसम्म हेर्ने। ल, सुरुमा के सोधेको थियो? Calculate the coefficients of variations of a distribution if mean is found to be 200 and variance of distribution is 36। बहुत सजिलो, फर्मुला हाल्यो आइहाल्यो। म्याक्सिमम् मैले भनेकै कुराहरू आएको थिएँ है, तपाईँले यदि भिडियो पुरा रूपमा राम्रोसँग हेर्नुभएको थियो भने। अब यहाँनिर हामीलाई के के दिएको छ त? मिन दिएको छ 200 होइन, अनि भेरिएन्स भनेको सिग्माको स्क्वायर हो कि नै हो नि। ल, भेरिएन्स दिएको छ 36 र first we find standard deviation। पहिला हामीले त स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गर्नु पऱ्यो नि, किनभने यो त भेरिएन्स हो। सो that यसलाई रुटभित्र राख्ने, रुटभित्र 36 राख्दाखेरि 6 आयो। अनि त्यसपछि हामीलाई कोफिसियन्ट्स अफ भेरिएन्स होइन, सिभी क्यालकुलेसन गर भने CV equals to sigma by mean into 100% अथवा standard deviation by mean into 100%। यसरी गर्दाखेरिमा तपाईँको के आयो त? 3% आयो। यसरी hence coefficients of variance is 3% भनेर लेख्नुभयो होला है। ल, अब क्वेसन नम्बर 2 हेरौँ। क्वेसन नम्बर 2 ले के भन्दैछ? The Karl Pearson coefficient of skewness is 0.5। Karl Pearson coefficient SKP दियो अनि मिन दियो, mean 45 and standard deviation 15। Find the value of mode। आहा, फर्मुला हाल्यो आइहाल्यो कि। मैले भन्थेँ नि छ सातवटा क्वेसन त फर्मुला हाल्ने बित्तिकै आइहाल्छ, तर एकदम सिम्पल क्वेसन सोधेको छ है योचोटि ग्रुप एमा। Karl Pearson coefficient of skewness SKP equals to 0.5, mean दिएको छ 45, स्ट्यान्डर्ड डेभिएसन 15 दिएको छ। अब मोड, अब यो एसकेपीको फर्मुला यो लगाएपछि मोड आयो नि त, मोड आयो कि आएन त? एसके केपीकै फर्मुला लगायो भने होइन, एसकेपी भनेको Karl Pearson coefficient of skewness SK KP equals to mean minus mode divide by standard deviation। यसरी कटाङ कुटुङ गर्दाखेरिमा तपाईँको मोडको भ्यालु कति आयो त? मोडको भ्यालु कति आयो? यी 37.5 आयो। Hence mode is भनेर यसरी डिसिजन दिनुभयो होला है त। मैले यहाँनिर सिधै एन्सर लेखेँ, तर तपाईँले यसरी हिन्स भनेर लेख्नुभयो होला, मलाई पूर्ण विश्वास छ। ल, प्रोभाबिलिटीबाट पनि एकदम झारे क्वेसन सोधेको रहेछ, एकदम simple। If probability A equals to 0.6, probability B equals to 0.5 and probability A union B equals to 0.5, find probability A intersection B। ल, where A and B are not mutually exclusive event भनेको छ। अब हामीलाई ए इन्टरसेक्सन बी निकाल्न सोधेको छ। ओहो, बच्चा बेलामा गरेको क्वेसन। ल, बहुत सजिलो। ल, हियर तानिहाल्ने, यसरी यो गिभन हो प्रोभाबिलिटी ए इन्टरसेक्सन बी। हामीलाई ए इन्टरसेक्सन बी निकाल्न सोधेको छ भने अब हामीले ए युनियन बीको फर्मुला लगाइदिने, यहाँबाट आइहाल्यो कि आएन त? ए इन्टरसेक्सन बी मजाले आयो। PA union B equals to A P probability of A plus probability of B minus A intersection probability of A intersection B गर्ने। अब यता कट्याङ कुटुङ गरेर 0.7 आयो होला तपाईँको होइन। अनि यसरी डिसिजन दिने, hence probability of A intersection B equals to 0.7 भनेर लेख्नुभयो होला होइन। ल, अब अर्को क्वेसन हेरौँ, क्वेसन नम्बर 5 4, एकदम सिम्पल सिम्पल क्वेसन। ओहो हो, find the coefficients of quartile deviation of a distribution when upper quartile and lower quartile। Upper quartile भनेको Q3, lower quartile भनेको कति? Q2 दिएको छ। अनि त्यसपछि हामीलाई coefficient of quartile deviation QD निकाल्नु भनेको छ। आहा हा हा, कति सजिलो, फर्मुला हाल्यो आइहाल्यो। ल, हियर लेखिहाल्यौँ, अप्पर क्वार्टाइल भनेको Q3 हो, Q3 equals to 90, lower quartile Q1 भनेको 55, कोफिसियन्ट अफ क्युडी, अब क्युडीको फर्मुला लगाउने Q3 minus Q1 अनि तल प्लस गरिदिने त्यहीलाई Q3 plus Q1। हेर्नुहोस् न, सब फर्मुला जाने बित्तिकै हिसाब बनिहाल्यो कि। भनेपछि हाम्रो कति आयो त? क्वार्टाइल डेभिएसन 0.2414 आयो। यसरी hence quartile deviation is 0.241 भनेर लेख्नुभयो होला होइन। ल, मैले कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा त बारम्बार भनिरहेको थिएँ नि अगाडि अगाडि भेट भिडियोमा। ल, अब क्वेसन नम्बर 5 हेरौँ। ल, क्वेसन नम्बर 5 पनि एकदम सिम्पल, रिग्रेसनबाट सोधेको रहेछ 2 मार्क्समा। Calculate coefficients of correlation R, coefficient of correlation भनेको R if BIX equals to -0.57 and BXY equals to -0.82 respectively भनेपछि अब यो दुइटै नेगेटिभमा छन्। अब भने यसलाई रुटभित्र राखिदिने, झ्यामझुम निक्लिहाल्यो। यी बिएक्सवाई यति छ, -0.82 छ, बिवाइएक्स -0.57 छ। Correlation coefficient between X and Y, यो regression R equals to plus minus, यो अन्डरभित्र राखिदिने रुटभित्र होइन। अब यो माइनस हो दुइटै होइन, फर्मुला यो दुइटै माइनस हो। अब माइनस माइनस यो भयो, त्यसपछि यहाँ रुटभित्रबाट बाहिर निक्ल्यो होइन, यो मल्टिप्लाई गर्ने, यो माइनस यति आयो अनि योबाट माइनस आयो, यो माइनस दुइटैमा माइनस माइनस छ नि हो, त्यस कारणले गर्दाखेरिमा यो माइनसमै एन्सर आउँछ, -0.684 आयो। It means high degree of negative correlation between two variable भनेर यसरी के गरिदिने त? डिसिजन दिने नै, 2 मार्क्स आयो, क्या सजिलो, आहा हा हा। ल, क्वेसन नम्बर कतिमा आयौँ हामीहरू? ल, 6मा। क्वेसन नम्बर 6मा मैले यहाँनिर टेबल थियो, त्यो टेबल बनाइनँ, just find the symbol aggregate price index number from the following data भनेको छ। अब के के डाटा दिएको थियो यहाँ एन्सरमै हेरौँ सिधै है त। यो कहाँबाट सोधेको छ? यी पास्ट टियुकै क्वेसन हो यो।
Same to same, same to same मैले जुन ग्रुप ए को सोल्युसन गर्दै थिएँ सेम टु सेम, यहाँभन्दा पछाडिको यो 7 डिटर्मिनान्टको पनि same to same, same to same, जम्मै के मात्रै फरक, भ्यालु मात्रै फरक। ल अब यस्तो क्वेसन नम्बर 6 को क्वेसन एकदम सिम्पल छ हैन। ल कमोडिटिज दिएको थियो, प्राइस अफ 2020 को 22 को प्राइस दिएको थियो अनि त्यो दिएको थियो हैन। पछाडिको प्राइसलाई हामीले बेस प्राइस मान्छौँ, अगाडिकोलाई करेन्ट मान्छौँ, यी त्यही लेख्ने। Calculate a price index number for year 2023 by using simple aggregate method, ए पहिलेको क्वेसन। ल अब यो P0 भनेको बेस इयर भइहाल्यो, यो करेन्ट इयर भयो। अब यसलाई जोड्ने अनि यो जोड्ने, यो भ्यालुहरू राखेर जोड्ने, के छ र यो, अब फर्मुला लगाइदिने। ल अब price index number by using simple aggregate method भनेर लेख्ने। P01 equals to, अब बेस जहिले पनि तल हुन्छ भनेको थिएँ मैले, summation P1 divide by P0 into 100 गर्दाखेरिमा 104.55 आयो। भन्नुको मतलब अब यसले के इन्डिकेट गर्यो त भन्दाखेरिमा this indicate that price in 2023 has been increase by 4.55% as compare to 2022। भन्नुको मतलब 100 भन्दा बढी छ नि त यो, भनेपछि त्योले 4.55%ले चाहिँ 2022 23को तुलना 22को तुलनामा चाहिँ 2023मा चाहिँ 4.55%ले इन्क्रिमेन्ट भएको रहेछ भनेर यसरी डिसिजन लेखिदिनुपर्छ है त। ल अर्को छ क्वेसन डिटर्मिनान्टको क्वेसन। आहा डिटर्मिनान्टको क्वेसन बहुत सजिलो, find the value of determinant, केही पनि छैन। ल अब यो निक्लिहाल्यो, पास्टकै क्वेसन हो यो। ल यसलाई मैले चाहिँ रोलाई एक्सपान्ड गरेँ, यसरी रोलाई एक्सपान्ड गर्दाखेरिमा यो र यो कट्छ भनेको थिएँ मैले। ल त्यही कुरा गर्ने हो यहाँ, पहिला अगाडि प्लस माइनस प्लस होइन, यो भ्यालु 3 लिने, त्यसपछि यसको कोलुम र रोलाई काट्ने, त्यसपछि 3 3 5 र 5 1 बच्यो। त्यस्तै गरेर सिमिलरली, अब सिमिलरली गर्दाखेरिमा यहाँ यति आयो 5 3 एकानी 3, अब यो यता मल्टिप्लाई गर्दाखेरिमा -25 -2, त्यस्तै गरेर 2 1 जा 2, त्यस्तै गरेर -15 होइन प्लस यसरी भयो। अब त्यसपछि यो माइनसमा छ भने चाहिँ यो र यो मल्टिप्लाई गर्दाखेरिमा यहाँ 3बाट 25 घटाउँदाखेरि माइनस कति आउँछ, -22 आउँछ नि। अनि 22 इन्टु 3 66 भयो, -66। अब यो माइनस माइनस प्लस भइहाल्यो, माइनस माइनस प्लस भइहाल्यो, यसरी चाहिँ यो प्लस 26 भयो। अनि त्यसपछि यो 10बाट 9 घटाउँदा 1 आयो, 1 प्लस 1 इन्टु 1 1 नै हुन्छ, भनेपछि यो कति आयो त माइनस कति आयो, -39 एन्सर आयो। ल यो आएको होला तपाईँहरूको पनि। ल अब क्वेसन नम्बर 8 हेरौँ, 8। ल क्वेसन नम्बर 8मा मेट्रिक्सबाट घटाउन सोधेको छ, ओको घटाउन। ल find 1/3 times A minus B where A भनेको यति बी भनेको यति छ। अब ए र बीलाई घटाउने, पछि त्यसपछि यसले 1/3ले के गर्ने त मल्टिप्लाई गर्ने। ल त्यही गर्ने पहिला सुरु, पहिला गिभन मेट्रिक्स ए भन्ने मेट्रिक्स र बी भन्ने मेट्रिक्स यति छ, पहिला ए माइनस बी गरिहाल्ने, माइनस गर्न त आउँछ होला, यो र यो माइनस गर्ने, त्यसपछि फेरि यो र यो गर्ने, यो र यो गर्ने, यो र यो गर्ने, same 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 minus minus गरिदिने होइन। अब यो बुझ्नुभयो नि, 8बाट 5 घटाएको, त्यसपछि 9बाट 3 घटाएको, 2बाट 8 घटाउने, त्यस्तै गरेर यो कोलुमले कोलुमलाई घटाउने, कोलुमले कोलुमलाई घटाउने, फेरि उल्टो गर्नुभयो होला। ल यस्तै गर्ने घटाउनेमा होइन। ल यो घटाइसकेपछि कति आयो, 3 6 -6 3 6 0 आयो। अब हामीलाई त 1/3 ए माइनस बी निकाल्न सोधे हो नि। ल अब हामीले यहाँनिर ए माइनस बी यो निकालिसक्यौँ। अब क्यालकुलेट 1/3 गर्ने, 1/3 इन्टु 3 6 -6 गर्ने। अब 3 1 जा 3, 3 बाई 3 1, त्यस्तै गरेर 6 1 जा 6, 3 6 बाई 3 2, त्यस्तै गरेर -6 1 जा 6 नै हुन्छ। अनि 3 बाई -6 बाई 3 गर्दाखेरि -2, सिमिलरली यो गरियो होइन। यो गर्दाखेरिमा 1 2 0 भ्यालु आयो। सो the final result के रहेछ त, यी matrix A 1 1 2 -2 1 2 0 यो आयो होला तपाईँहरूको। ल यो आयो भने 2 मार्क्स आयो। ल अब हामी फाइनलतिर आइसक्यौँ। ल ग्रुप ए को अब कति नम्बर, 9 नम्बर। आहा कति सजिलो। ल अब यो 9 नम्बरमा चाहिँ यो चाहिँ उताबाट सोधेको रहेछ, डिस्पर्सनतिरको हो कि यो। ल the following table show the average daily wage of workers in city A and B, find the combined average wage and worker. आहा combine average wage of worker नि कम्बाइन एभरेज अफ वेज निकाल्नु भनेको छ। ल अब यो पनि सिम्पल छ, केही छैन। ल यसको सोल्युसन हेरौँ। हामीलाई चाहिँ क्वेसनमा एभरेज अफ ए र एभरेज अफ बी दिएको थियो र number of N one number of worker र ए को र बीको दिएको थियो है क्वेसनमा, तपाईँलाई थाहा होला। सो अब हामीले टोटल वेज निकाल्ने, पहिला ए को टोटल वेज निकाल्दाखेरिमा एभरेज इन्टु एन वान गर्ने, त्यस्तै गरेर बीको के निकाल्ने, टोटल वेज निकाल्ने। त्यसपछि अब दुईटाको के त टोटल कम्बाइन्ड वेज निकाल्ने, भन्नुको मतलब यो दुईटालाई जोड्ने, यो दुईटालाई जोडिसकेपछि कति आयो, 4,90,000 आयो। त्यसपछि अब combine number of worker, number of worker भनेको यो एन वान र एन टूको नम्बर अफ वर्कर यो दुईटालाई जोडिदिने, 250 र 200 जोड्दाखेरि 450 आयो। अनि त्यसपछि अब हामीले त कम्बाइन्ड एभरेज वेज निकाल्नु छ नि, हो त्यो कम्बाइन्ड एभरेज वेज आइहाल्छ। यी कम्बाइन्ड एभरेज वेज कसरी आउँछ? अब टोटल वेजबाट नम्बर अफ वर्करलाई घटाउने। टोटल वेजेस भनेको कति छ? टोटल कम्बाइन्ड वेजेस के, टोटल कम्बाइन्ड वेजेस दुइटाको कम्बाइन्ड वेजेस 4,90,000 आएको छ र total number of workers, combined number of workers चाहिँ कति छ त? 450 छ भने यसले डिभाइड गर्दाखेरिमा 108.899 आयो है त। हिन्स भनेर डट डट भनेर लेख्नुभयो होला। Hence the combined average wage of worker is 1088.99 भनेर लेख्नुभयो होला, होइन? ल, कति सजिलो। ल, 18 मार्क्स आइसक्यो। यो एउटा थ्योरी क्वेसन सोधेको रहेछ। ल, Define the qualitative classification of data with the suitable example। यो क्वालिटेटिभ क्लासिफिकेसनलाई डिफाइन गर्ने र यसको सुइटेबल इक्जाम्पल दिने भनेको छ। यो जस्ट एक लाइनको कुरा लेख्ने पर्ने होला, तपाईँहरूले लेख्नुभयो होला। ल, यो क्वालिटेटिभ क्लासिफिकेसन अफ डाटा भनेको के हो त? It refers to the process of organizing data into categorize based on quality or attributes rather than no numerical value। त्यो न्युमेरिकल भ्यालु भन्दा चाहिँ यो क्वालिटीको आधारमा चाहिँ कुनै डाटाहरू वर्गीकरण गरिन्छ भने त्यसलाई हामी क्वालिटेटिभ क्लासिफिकेसन अफ डाटा भन्छौँ। इक्जाम्पलको लागि जस्तो बनानाको कलर कस्तो हुन्छ? येल्लो हुन्छ, होइन? सुन्तलाको कस्तो हुन्छ? कस्तो हुन्छ? सुन्तलाको पनि येल्लो नै हुन्छ हुन चाहिँ, होइन? स्याउ भन्यो भने कस्तो हुन्छ? रेड हो। त्यस्तो खालको इक्जाम्पल दिने। अथवा तपाईँको चाहिँ अब यो भनेको चाहिँ बेस्ट भनेपछि जस्तो यसलाई चाहिँ पपुलेसनको आधारमा चाहिँ डिभाइड गर्नु पऱ्यो भने जस्तो अर्बन र रुरल हुन्छ नि, त्यो हो, त्यो क्याटेगोराइज भनेको क्या। यो क्वालिटेटिभ क्लासिफिकेसन अफ डाटा भनेको त्यो न्युमेरिकल भ्यालुभन्दा र्यादर अरू कुरालाई चाहिँ हामी क्वालिटेटिभ क्लासिफिकेसन अफ डाटा भनेर भन्छौँ भनेर लेख्ने। अनि त्यो भइहाल्यो। ल, यति गर्ने भने तपाईँको 20 मार्क्स आएको छ। ल है त। ल, कस्तो गर्नुभयो त एक्जामिनेसन? राम्रो गर्नुभयो होला। ल, यो मिल्यो कि मिलेन चेक जाँच गर्ने। अब इकोनोमिक्सको तयारीलाई फेरि बढाउने अगाडि है त। Thank you.